शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्नोत्तर भएका शीर्षकहरू। पाठ 13 अनुसन्धान तथा विकास, यस अन्तर्गत रहेका विषयवस्तुहरूमा कार्यमूलक अनुसन्धानको प्रस्तावना, लेखन, प्रतिवेदन तयारी र उपयोग, त्यसैगरी घटना मामला अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन, घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीच अन्तर सम्बन्ध, विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइमा सुधारका लागि शैक्षिक अनुसन्धानहरूको प्रयोगको वर्तमान अवस्थाका बारेमा आज छलफल गर्नेछु। यी विषयवस्तु अन्तर्गत रहेर आज प्रश्न र तिनका उत्तरहरू तयार गरिएको छ। आजका प्रश्नहरू निम्नानुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको अवधारणा स्पष्ट पार्दै यसको आवश्यकता, उद्देश्य र चरणहरू वर्णन गर्नुहोस्। साथै विद्यालयको शिक्षण सिकाइ सुधारमा कार्यमूलक अनुसन्धानको प्रस्तावना, लेखन, प्रतिवेदन तयारी र प्राप्त निष्कर्षको उपयोग कसरी गर्न सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस्। दोस्रो प्रश्न रहेको छ, घटना मामला अध्ययन भनेको के हो? घटना मामला अध्ययनको परिचय दिँदै यसको प्रक्रिया, तथ्य सङ्कलनका विधि र प्रतिवेदन लेखनका प्रमुख अङ्गहरू स्पष्ट पार्नुहोस्। विद्यालय व्यवस्थापन वा कक्षा शिक्षणसँग सम्बन्धित कुनै एक घटना मामला अध्ययनको सम्भावित उपयोग पनि व्याख्या गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीचको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। उद्देश्य, प्रकृति, प्रक्रिया, उपयोग, प्रयोग क्षेत्र र नतिजाको आधारमा यी दुई अनुसन्धान विधिहरूको तुलना गर्दै शिक्षकको व्यावसायिक विकासमा यी विधिहरूको महत्त्व विश्लेषण गर्नुहोस्। चौथो प्रश्न रहेको छ, नेपालको वर्तमान विद्यालय सन्दर्भमा विद्यालय व्यवस्थापन तथा सिकाइ गुण सुधारका लागि शैक्षिक अनुसन्धानहरूको प्रयोगको व्याख्या अवस्था कस्तो छ? वर्तमान अवस्था विश्लेषण गर्दै अनुसन्धानको प्रयोगमा देखिएका समस्या, चुनौती र सुधारका सम्भाव्य उपायहरू विस्तृत रूपमा छलफल गर्नुहोस्। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, एक शिक्षकले विद्यालयमा देखिएको शैक्षिक समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन दुवैलाई कसरी संयोजन गरी प्रयोग गर्न सक्छन्? प्रस्तावना तयारीदेखि प्रतिवेदन उपयोगसम्मको प्रक्रिया उल्लेख गर्दै यसको प्रभावकारिता मूल्याङ्कन गर्नुहोस्। त्यसैगरी छैटौं नम्बरको प्रश्न र त्यसको उत्तर निम्नानुसार रहेको छ। छैटौं नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शैक्षिक अनुसन्धानको परिणामलाई नीतिगत, व्यवस्थापकीय तथा कक्षा स्तरीय निर्णयमा कसरी प्रयोग गर्न सकिन्छ? कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययनका सन्दर्भमा व्याख्या गर्दै शिक्षक नेतृत्वको भूमिकालाई समालोचनात्मक चर्चा गर्नुहोस्। तपाईँ यी प्रश्न र यिनका उत्तर हेर्नुहोला। अब म यी प्रश्न र यिनका उत्तरहरूका बारेमा छलफल गर्नेछु। पहिलो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको अवधारणा स्पष्ट पार्दै यसको आवश्यकता, उद्देश्य र चरणहरू वर्णन गर्नुहोस्। साथै विद्यालयको शिक्षण सिकाइ सुधारमा कार्यमूलक अनुसन्धानको प्रस्तावना, लेखन, प्रतिवेदन तयारी र प्राप्त निष्कर्षको उपयोग कसरी गर्न सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, शिक्षक नै अनुसन्धानकर्ता, कक्षा नै प्रयोगशाला। शिक्षण सिकाइ प्रक्रियामा देखिने समस्या पहिचान गरी त्यसको व्यावहारिक समाधान खोज्ने वैज्ञानिक तथा व्यावहारिक विधि नै कार्यमूलक अनुसन्धान हो। यो अनुसन्धान शिक्षकले आफ्नै कक्षा कोठामा देखा पर्ने समस्यालाई केन्द्रमा राखेर सञ्चालन गर्छन्। परम्परागत अनुसन्धानभन्दा फरक कार्यमूलक अनुसन्धान तत्काल प्रयोगयोग्य र सुधारमुखी हुन्छ। यसले शिक्षण विधि, विद्यार्थीको उपलब्धि, व्यवहार र सहभागितामा सुधार ल्याउन मद्दत गर्छ।
विद्यालयको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कार्यमूलक अनुसन्धान अत्यन्त आवश्यक मानिन्छ। शिक्षकको पेशागत विकास र विद्यालय सुधारको आधारका रूपमा यसको महत्त्वपूर्ण भूमिका रहेको छ। कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भनेको शिक्षक, प्रधानाध्यापक वा विद्यालयसँग प्रत्यक्ष संलग्न शैक्षिक जनशक्तिले आफ्नै कक्षा, विद्यालय वा समुदायमा देखिने वास्तविक शैक्षिक समस्या पहिचान गरी त्यसको समाधानका लागि योजनाबद्ध रूपमा गरिने व्यावहारिक अनुसन्धान हो। यस अनुसन्धानले सिद्धान्तभन्दा बढी व्यवहारमा केन्द्रित भई शिक्षण सिकाइ प्रक्रियाको सुधारमा प्रत्यक्ष योगदान पुर्याउँछ। कक्षा व्यवस्थापन, विद्यार्थी उपलब्धि, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया जस्ता पक्षमा देखिएका समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान अत्यन्त उपयोगी हुन्छ। यसले शिक्षकलाई आत्मपरावर्तनशील, अनुसन्धानमुखी र नवपरिवर्तनशील बनाउँछ। कार्यमूलक अनुसन्धानको आवश्यकता: कक्षा कोठामा देखिएका वास्तविक समस्या समाधान गर्न, त्यसैगरी शिक्षण सिकाइ प्रक्रियाको गुणस्तर सुधार गर्न, शिक्षकको व्यावसायिक क्षमता र आत्मविश्वास विकास गर्न, विद्यार्थीको सिकाइ उपलब्धि र सहभागिता वृद्धि गर्न, विद्यालयका सुधारका लागि प्रमाणमा आधारित निर्णय गर्न। त्यसैगरी कार्यमूलक अनुसन्धानका उद्देश्यहरू: शिक्षण विधि र रणनीतिमा सुधार ल्याउनु, विद्यार्थीको कमजोर सिकाइ क्षेत्र पहिचान गरी सुधार गर्नु, कक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउनु, विद्यालयको शैक्षिक वातावरण सुदृढ गर्नु, शिक्षकलाई अनुसन्धानशील र नवपरिवर्तनशील बनाउनु। कार्यमूलक अनुसन्धानका चरणहरू। पहिलो रहेको छ समस्या पहिचान। कक्षा वा विद्यालयमा देखिएको वास्तविक समस्या छनौट गर्ने। योजना निर्माण, समस्या समाधानका लागि रणनीति, विधि र साधन तय गर्ने। कार्ययोजना कार्यान्वयन, योजना अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। अवलोकन तथा तथ्य सङ्कलन, विद्यार्थीको व्यवहार, उपलब्धि, प्रतिक्रिया सङ्कलन गर्ने। विश्लेषण र निष्कर्ष, प्राप्त तथ्यको विश्लेषण गरी निष्कर्ष निकाल्ने। परिवर्तन र सुधार, निष्कर्षका आधारमा थप सुधार योजना बनाउने। त्यसैगरी विद्यालयको शिक्षण सिकाइ सुधारमा कार्यमूलक अनुसन्धानको प्रयोग। प्रस्तावना लेखनमा विद्यालय कक्षाको पृष्ठभूमि उल्लेख गर्ने, समस्या स्पष्ट रूपमा प्रस्तुत गर्ने। त्यसैगरी अनुसन्धानको उद्देश्य र महत्त्व देखाउने। उदाहरण, कक्षा 8 का विद्यार्थीहरू गणित विषयमा कमजोर देखिएकोले सक्रिय शिक्षण विधिको प्रभाव अध्ययन गर्न यो कार्यमूलक अनुसन्धान गरिएको। त्यसैगरी प्रतिवेदन तयारी, शिक्षक, शीर्षक, प्रस्तावना, समस्या विवरण, उद्देश्य, विधि, तथ्य सङ्कलन, विश्लेषण, निष्कर्ष, सुझाव, सरल, स्पष्ट र तथ्यमा आधारित लेखन। उदाहरण, समूह कार्य प्रयोग गरेपछि विद्यार्थीको सहभागिता 30% बढेको तथ्य प्रस्तुत गर्नु। त्यसैगरी प्राप्त निष्कर्षको उपयोग, शिक्षण विधि सुधारमा प्रयोग, विद्यालय सुधार योजना निर्माणमा समावेश, अन्य शिक्षकसँग अनुभव आदान प्रदान। उदाहरण, यदि चित्रसहितको शिक्षण प्रभावकारी देखिएमा अन्य कक्षामा पनि सो विधि अपनाउने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, कार्यमूलक अनुसन्धान शिक्षण सिकाइ सुधारको प्रभावकारी माध्यम हो। यसले शिक्षकलाई समस्याको समाधानकर्ता र अनुसन्धानकर्ताको भूमिकामा स्थापित गर्छ। कक्षा कोठामा देखिने वास्तविक समस्यालाई केन्द्रमा राखी तत्काल प्रयोग गर्न मिल्ने समाधान प्रदान गर्नु यसको विशेषता हो। विद्यालयको शैक्षिक गुणस्तर उकास्न, विद्यार्थीको सिकाइ उपलब्धि बढाउन, शिक्षकको पेसागत दक्षता विकास गर्न कार्यमूलक अनुसन्धान अत्यन्त उपयोगी हुन्छ। त्यसैले हरेक शिक्षकले आफ्ना कक्षामा कार्यमूलक अनुसन्धान अपनाई शिक्षकलाई अझ प्रभावकारी र अर्थपूर्ण बनाउन आवश्यक छ। अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। घटना मामला अध्ययन भनेको के हो? घटना मामला अध्ययनको परिचय दिँदै यसको प्रक्रिया, तथ्य सङ्कलनका विधि र प्रतिवेदन लेखनका प्रमुख अङ्गहरू स्पष्ट पार्नुहोस्। विद्यालय व्यवस्थापन वा कक्षा शिक्षणसँग सम्बन्धित कुनै एक घटना मामला अध्ययनको सम्भावित उपयोग पनि व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ एक घटना धेरै सिकाई, मामला अध्ययनको शक्ति। घटना मामला अध्ययन सामाजिक तथा शैक्षिक अनुसन्धानको एक महत्त्वपूर्ण विधि हो। यसमा कुनै विशिष्ट घटना, समस्या वा अवस्थाको गहिराईमा अध्ययन गरिन्छ। यसले वास्तविक जीवनका परिस्थितिलाई नजिकबाट बुझ्न मद्दत गर्छ।
शिक्षामा यस विधिबाट विद्यार्थीको सिकाइ समस्या, शिक्षकको शिक्षण शैली, विद्यालय व्यवस्थापनका चुनौतीहरू जस्ता पक्षहरू अध्ययन गर्न सकिन्छ। घटना अध्ययन तथ्यमा आधारित भएकाले समाधान व्यावहारिक र यथार्थपरक हुन्छ। यसले सिद्धान्त र व्यवहारबीचको अन्तर घटाउँदै शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँछ। घटना र मामला अध्ययन। घटना र मामला अध्ययन गुणात्मक अनुसन्धानको एक महत्त्वपूर्ण विधि हो। यसमा सीमित तर गहिरो अध्ययन गरिन्छ। यसले किन, कसरी र कसरी भन्ने प्रयोगको प्रश्नको उत्तर खोज्न सहयोग पुर्याउँछ। शिक्षाशास्त्रमा यस विधिको प्रयोग विद्यार्थीको व्यवहार, शिक्षकको शिक्षण शैली, कक्षा कोठा व्यवस्थापन, विद्यालय प्रशासन तथा नीति कार्यान्वयन जस्ता विषयमा गरिन्छ। घटना र मामला अध्ययनले सिद्धान्त र व्यवहारबीचको अन्तर स्पष्ट पार्दै सुधारोन्मुख शैक्षिक निर्णय लिन सहयोग पुर्याउँछ। त्यसैले यसलाई व्यावहारिक सन्दर्भगत अनुसन्धानमुखी समाधानमुखी अनुसन्धान पनि विधि मानिन्छ। घटना मामला अध्ययनको प्रक्रिया। घटना र मामला अध्ययनको प्रक्रिया निम्न चरणमा सम्पन्न हुन्छ। 1. समस्या र घटना पहिचान, अध्ययनको उद्देश्य निर्धारण, घटना र मामला छनौट, तथ्य सङ्कलन, तथ्य विश्लेषण तथा व्याख्या, निष्कर्ष र सिफारिस, प्रतिवेदन लेखन। तथ्य सङ्कलनका विधिहरू। घटना मामला अध्ययनमा प्रयोग हुने मुख्य तथ्य सङ्कलनका विधिहरू: अन्तर्वार्ता, संरचित असंरचित, अवलोकन, प्रत्यक्ष सहभागी, प्रश्नावली, अभिलेख तथा कागजात अध्ययन, विद्यार्थी कार्य नमुना र मूल्याङ्कन विवरण। प्रतिवेदन लेखनका प्रमुख अङ्गहरू। घटना र मामला अध्ययन प्रतिवेदनका मुख्य अङ्गहरू: शीर्षक, परिचय र पृष्ठभूमि, समस्या विवरण, अध्ययनको उद्देश्य, अध्ययन विधि, तथ्य प्रस्तुतिकरण र विश्लेषण, निष्कर्ष। विद्यालय व्यवस्थापन वा कक्षा शिक्षणसँग सम्बन्धित घटना मामला अध्ययनको सम्भावित उपयोग। कक्षा शिक्षणमा देखिने व्यावहारिक समस्या अनुशासन, अनुपस्थिति, कमजोर सिकाइ उपलब्धि आदिका कारण पहिचान गरी सुधारात्मक कार्य उपाय अवलम्बन गर्न। विद्यार्थीको व्यक्तिगत, सामाजिक तथा मनोवैज्ञानिक अवस्थालाई बुझी विद्यार्थी केन्द्रित शिक्षण विधि विकास गर्न। शिक्षकको शिक्षण शैली, कक्षा व्यवस्थापन सिप तथा मूल्याङ्कन प्रक्रियामा सुधार ल्याउन सहयोग पुर्याउन। विद्यालय व्यवस्थापनमा नीति निर्माण, निर्णय प्रक्रिया, शैक्षिक योजना निर्माणलाई तथ्यमा आधारित बनाउन। शिक्षकको व्यावसायिक विकास तालिम कार्यक्रम तथा विद्यालय सुधार योजनाको प्रभावकारिता अभिवृद्धि गर्न। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। घटना मामला अध्ययन शिक्षण सिकाइ तथा विद्यालय व्यवस्थापन सुधारका लागि अत्यन्त प्रभावकारी अनुसन्धान विधि हो। यसले समस्याको सतही होइन गहिरो कारण पहिचान गर्न मद्दत गर्छ। तथ्यमा आधारित विश्लेषणका कारण समाधान व्यावहारिक र दीर्घकालीन हुन्छन्। शिक्षक, प्रशासक तथा अनुसन्धानकर्ताका लागि यो विधि उपयोगी सिकाइको स्रोत हो। शिक्षा क्षेत्रमा देखा पर्ने विविध समस्यालाई बुझ्न र समाधान गर्न घटना अध्ययन अपरिहार्य साधन बनेको छ। यसले शिक्षाको गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैगरी अब म तेस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीचको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। उद्देश्य, प्रकृति, प्रक्रिया, प्रयोग र नतिजाको आधारमा यी दुई अनुसन्धान विधिहरूको तुलना गर्दै शिक्षकको व्यावसायिक विकासमा यी विधिहरूको महत्त्व विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, अनुभवबाट ज्ञानतर्फ, ज्ञानबाट व्यवहार परिवर्तनतर्फ। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षकको व्यावसायिक विकासमा समस्या पहिचान, समाधान र व्यवहार परिवर्तनका लागि विभिन्न अनुसन्धान विधिहरू प्रयोग गरिन्छन्। तीमध्ये घटना मामला अध्ययन र अनुसन्धानमूलक अनुसन्धान दुई महत्त्वपूर्ण विधि हुन्। घटना मामला अध्ययनले कुनै विशेष व्यक्ति, कक्षा वा परिस्थितिको गहिरो अध्ययन गरी यथार्थ बुझ्न मद्दत गर्छ भने कार्यमूलक अनुसन्धानले शिक्षक स्वयंले आफ्नो कक्षामा देखिएका समस्याको समाधान खोज्दै सुधारात्मक कदम चाल्न सहयोग गर्छ। यी दुई विधि उद्देश्य, प्रकृति, प्रक्रिया, प्रयोग र नतिजाको आधारमा फरक भए तापनि शिक्षकको निरन्तर व्यावसायिक उन्नयनमा एक अर्काका पूरक हुन्। त्यसैगरी घटना र मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीचको अन्तर सम्बन्ध, उद्देश्य, प्रकृति, प्रक्रिया, प्रयोग क्षेत्र र नतिजाको आधारमा तुलना। तुलना गर्ने आधारहरू। उद्देश्य, घटना र मामला अध्ययनमा कुनै एक विशेष घटना, व्यक्ति, समूह, संस्थाको गहिरो अध्ययन गरी यथार्थ अवस्था बुझ्नु। कार्यमूलक अनुसन्धानमा शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्याको समाधान गरी व्यवहार सुधार गर्नु। प्रकृतिमा घटना र मामला अध्ययनमा वर्णनात्मक, विश्लेषणात्मक, अन्वेषणात्मक। त्यसैगरी कार्यमूलक अनुसन्धानमा सुधारमुखी, प्रयोगात्मक तथा प्रतिबिम्बात्मक। त्यसैगरी प्रक्रियामा समस्या पहिचान, तथ्य सङ्कलन, विश्लेषण र निष्कर्ष घटना र मामला अध्ययनमा हुन्छ भने कार्यमूलक अनुसन्धानमा समस्या पहिचान, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्ब र पुनः सुधार हुन्छ।
त्यसैगरी प्रयोगको क्षेत्रमा विद्यालय, कक्षा, शिक्षक, विद्यार्थी, समुदाय वा शैक्षिक संस्था घटना मामला अध्ययनमा हुन्छन् भने कार्यमूलक अनुसन्धान मुख्यतया कक्षा कोठा र विद्यालय स्तरमा शिक्षण सिकाइ सुधारका लागि। नतिजामा घटना वा मामिला अध्ययनमा अवस्थाको गहिरो बुझ, सैद्धान्तिक ज्ञान तथा अनुभवजन्य निष्कर्ष हुन्छ भने कार्यमूलक अनुसन्धानमा व्यावहारिक सुधार, समस्या समाधान र पेसागत दक्षता अभिवृद्धि।
शिक्षकको व्यावसायिक विकासमा यी अनुसन्धान विधिहरूको महत्त्व। पहिलो बुँदा रहेको छ प्रतिबिम्बात्मक शिक्षण विकास। घटना र मामला अध्ययनले शिक्षकलाई आफ्नै वा अरूको शिक्षण अवस्थाको गहिरो विश्लेषण गर्न सहयोग गर्छ भने कार्यमूलक अनुसन्धानले आफ्नो शिक्षण अभ्यासमाथि निरन्तर प्रतिबिम्ब गरी सुधार गर्न उत्प्रेरित गर्छ। यसले शिक्षकलाई रिफ्लेक्टिभ प्र्याक्टिसनर बनाउँछ। त्यसैगरी अर्को बुँदा रहेको छ समस्या समाधान क्षमता अभिवृद्धि। कार्यस्थलमा देखिने वास्तविक शैक्षिक समस्यालाई कार्यमूलक अनुसन्धान मार्फत समाधान गर्ने सिप विकास हुन्छ। घटना र मामला अध्ययनले यस्ता समस्याको कारण सन्दर्भ बुझ्न सहयोग पुर्याउँछ। यसले शिक्षकको विश्लेषणात्मक क्षमता बलियो बनाउँछ। त्यसैगरी अर्को बुँदा रहेको छ सैद्धान्तिक र व्यावहारिक ज्ञानको एकीकरण। घटना र मामला अध्ययनले शैक्षिक सिद्धान्तलाई व्यवहारसँग जोडेर बुझ्न मद्दत गर्छ भने कार्यमूलक अनुसन्धानले सो घटनालाई प्रत्यक्ष कक्षामा प्रयोग गरी परिणाम मूल्याङ्कन गर्न अवसर दिन्छ। यसले शिक्षकलाई ज्ञानको प्रयोगात्मक प्रयोगमा दक्ष बनाउँछ।
पेसागत आत्मविश्वास र नेतृत्व विकास अर्को बुँदा रहेको छ। आफ्नै अनुसन्धानबाट सुधार देख्दा शिक्षकमा आत्मविश्वास बढ्छ। अनुसन्धानमूलक अभ्यासले शिक्षकलाई विद्यालय स्तरको शैक्षिक नेतृत्व, नवपरिवर्तन र निर्णय प्रक्रियामा सक्षम बनाउँछ। यो बढुवा परीक्षाको संलग्न शिक्षक अद्यावधिक परिवर्तनशील शैक्षिक आवश्यकतामा अनुकूल र गुणस्तरीय शिक्षण प्रदान गर्न सक्षम हुन्छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान दुवै शिक्षकको व्यावसायिक विकासका लागि अत्यन्त उपयुक्त अनुसन्धान विधि हुन्। घटना मामला अध्ययनले शिक्षण सिकाइसँग सम्बन्धित जटिल अवस्थालाई गहिराईमा बुझ्न सहयोग गर्छ भने कार्यमूलक अनुसन्धानले प्रत्यक्ष कक्षा कोठामा सुधार ल्याउने व्यावहारिक समाधान प्रदान गर्छ। उद्देश्यको हिसाबले घटना अध्ययन विश्लेषणमुखी र कार्यमूलक अनुसन्धान सुधारमुखी हुन्छ। प्रक्रियागत रूपमा पहिलो अवलोकन र विवरणमा केन्द्रित हुन्छ भने दोस्रो योजना, कार्यान्वयन र मूल्याङ्कनमा आधारित हुन्छ। यी विधिहरूको प्रयोगले शिक्षकलाई आत्ममूल्याङ्कनशील, नवपरिवर्तनशील र पेसागत रूपमा सक्षम बनाउँछ। त्यसैगरी अब म चौथो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, नेपालको वर्तमान विद्यालय सन्दर्भमा विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ सुधारका लागि शैक्षिक अनुसन्धानहरूको प्रयोगको अवस्था कस्तो छ? वर्तमान अवस्था विश्लेषण गर्दै अनुसन्धानको प्रयोगमा देखिएका समस्या, चुनौती र सुधारका सम्भाव्य उपायहरू विस्तृत रूपमा छलफल गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, प्रमाणमा आधारित शिक्षण दिगो शैक्षिक सुधारको सुनिश्चितता। शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक अनुसन्धानको प्रयोग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपालको वर्तमान विद्यालय सन्दर्भमा नीति निर्माण, विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ प्रक्रियामा अनुसन्धानले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भए तापनि यसको प्रयोग अपेक्षित रूपमा प्रभावकारी देखिँदैन। धेरैजसो अनुसन्धानहरू शैक्षिक सङ्गठन, संस्थान वा विश्वविद्यालयमा सीमित छन् भने विद्यालय तहमा यसको व्यावहारिक प्रयोग न्यून छ। शिक्षक, प्रधानाध्यापक तथा व्यवस्थापन समितिमा अनुसन्धानप्रति आवश्यक बुझाइ र पहुँचको अभाव देखिन्छ। यस अवस्थाले शिक्षण सिकाइ प्रक्रियामा नवपरिवर्तन, प्रमाणमा आधारित निर्णय गर्न कठिनाई उत्पन्न गरेको छ। नेपालको वर्तमान विद्यालय सन्दर्भमा विद्यालय व्यवस्थापन तथा सिकाइ सुधारका लागि शैक्षिक अनुसन्धानको प्रयोगको अवस्था। राष्ट्रिय शिक्षा नीति, विद्यालय शिक्षा क्षेत्र योजना तथा पाठ्यक्रम ढाँचामा अनुसन्धानमा आधारित सुधारको अवधारणा समावेश भए पनि विद्यालय तहमा यसको प्रयोग सीमित छ। त्यसैगरी विद्यालय व्यवस्थापनमा तथ्य, अनुसन्धान तथा प्रमाणभन्दा अनुभव, परम्परा, निर्देशनमुखी निर्णय प्रक्रियाको वर्चस्व देखिन्छ। शिक्षण सिकाइ सुधारका लागि गरिने कार्यमूलक अनुसन्धान औपचारिक कागजी अभ्यासमा सीमित हुने गरेको छ। शिक्षक र प्रधानाध्यापकहरू अनुसन्धानको महत्त्वबारे सचेत भए तापनि व्यावहारिक प्रयोगमा रूपान्तरण गर्न सकेका छैनन्। शैक्षिक अनुसन्धान, नीति निर्माण र विद्यालयीय अभ्यासबीच प्रभावकारी अन्तर्सम्बन्ध स्थापित हुन सकेको छैन।
त्यसैगरी वर्तमान अवस्थाको विश्लेषण। नेपालको वर्तमान विद्यालय सन्दर्भमा विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ सुधारका लागि शैक्षिक अनुसन्धानको प्रयोग अपेक्षित स्तरमा हुन सकेको छैन। नीतिगत तहमा अनुसन्धानलाई निर्णयको आधार बनाउने भनिए तापनि विद्यालय तहमा यसको कार्यान्वयन कमजोर देखिन्छ। अधिकांश विद्यालयहरूमा शैक्षिक निर्णयहरू अनुभव, परम्परा र निर्देशनमुखी प्रवृत्तिमा आधारित छन्। शिक्षकहरूबाट गरिने अनुसन्धान प्राय बढुवा तालिम वा औपचारिक मूल्याङ्कनका लागि मात्र सीमित रहन्छ। अनुसन्धानबाट प्राप्त निष्कर्ष कक्षा कोठा अभ्यास, सिकाइ उपलब्धि सुधार र विद्यालय व्यवस्थापनमा प्रभावकारी रूपमा प्रयोग हुन नसक्दा शैक्षिक गुणस्तरमा अपेक्षित सुधार देखिएको छैन। शैक्षिक अनुसन्धानको प्रयोगमा देखिएका समस्या। विद्यालय तहमा अनुसन्धान मैत्री संस्कृतिको विकास नहुनु, विद्यालय शिक्षक तथा विद्यालय नेतृत्वको अनुसन्धान सम्बन्धी ज्ञान, सिप र दक्षता कमजोर हुनु। त्यसै गरी अनुसन्धानका लागि आवश्यक समय, स्रोत र प्राविधिक सहयोगको अभाव हुनु, अनुसन्धान नतिजालाई व्यावहारिक निर्णयमा प्रयोग नगर्ने प्रवृत्ति हुनु, अनुसन्धानलाई संस्थागत रूपमा अनुगमन, मूल्याङ्कन र प्रयोग प्रोत्साहन गर्ने संयन्त्र कमजोर हुनु। त्यसै गरी शैक्षिक अनुसन्धान प्रयोग सम्बन्धी चुनौतीहरू। शिक्षकहरूको अत्याधिक कार्यभारका कारण अनुसन्धानलाई समय व्यवस्थापन गर्न कठिन हुनु, विद्यालय नेतृत्व तहमा अनुसन्धानमा आधारित व्यवस्थापनप्रति प्रतिबद्धता कमजोर हुनु, अनुसन्धान नीति निर्णय निर्माण र विद्यालय अभ्यासबीच प्रभावकारी समन्वयको अभाव, सूचना प्रविधि, सन्दर्भ सामग्री अनुसन्धान स्रोतमा सीमित पहुँच हुनु, अनुसन्धानलाई विद्यालयको कार्य सम्पादन, मूल्याङ्कन र शिक्षकको पेसागत विकाससँग नजोडिनु। त्यसै गरी विद्यालय व्यवस्थापन तथा शिक्षण सिकाइ सुधारका लागि शैक्षिक अनुसन्धान प्रयोगका सम्भाव्य उपायहरू। विद्यालय तहमा अनुसन्धानमा आधारित शैक्षिक योजना निर्माण तथा निर्णय प्रणाली विकास गर्नु, शिक्षक तथा प्रधानाध्यापकहरूको अनुसन्धान क्षमता अभिवृद्धिका लागि निरन्तर तालिम र सहजीकरण प्रदान गर्नु, कार्यमूलक अनुसन्धानलाई शिक्षक बढुवा कार्य सम्पादन, मूल्याङ्कन र पेसागत विकाससँग आबद्ध गर्नु, विद्यालयमा अनुसन्धानका लागि समय, स्रोत र प्राविधिक सहयोग सुनिश्चित गर्नु, अनुसन्धान नतिजाको प्रसार, छलफल र प्रयोगका लागि विद्यालय तथा स्थानीय तहमा स्पष्ट संयन्त्र विकास गर्नु। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। नेपालको विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको प्रयोग सीमित र असन्तुलित अवस्थामा रहेको देखिन्छ। अनुसन्धानका निष्कर्षहरू व्यवहारमा अपनाउन नीतिगत कमजोरी, स्रोत साधनहरूको अभाव, शिक्षकको अनुसन्धान क्षमता कमी र संस्थागत समन्वयको कमी प्रमुख चुनौतीका रूपमा देखिन्छन्। यी समस्याको समाधानका लागि शिक्षकलाई अनुसन्धानमुखी तालिम प्रदान गर्ने, विद्यालय विश्वविद्यालय सहकार्य बढाउने, अनुसन्धानलाई नीति र अभ्याससँग जोड्ने तथा स्थानीय तहलाई अनुसन्धान प्रयोगमा सक्रिय बनाउन आवश्यक छ। अनुसन्धानलाई व्यवहारसँग जोड्न सके विद्यालय व्यवस्थापन र शिक्षण सिकाइ दुवैमा गुणात्मक सुधार सम्भव हुन्छ। त्यसै गरी अब म पाँचौं नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। एक शिक्षकले विद्यालयमा देखिएको शैक्षिक समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन दुवैलाई कसरी संयोजन गरी प्रयोग गर्न सक्छ? प्रस्तावना तयारीदेखि प्रतिवेदन उपयोगसम्मको प्रक्रिया उल्लेख गर्दै यसको प्रभावकारिता मूल्याङ्कन गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ घटनाबाट सिकाइ, कार्यबाट सुधार। विद्यालयमा देखिने शैक्षिक समस्याहरू जटिल, बहुआयामिक र सन्दर्भ निर्भर हुन्छन्। यस्ता समस्याको प्रभावकारी समाधानका लागि शिक्षकले परम्परागत अनुसन्धानभन्दा व्यवहारमा आधारित अनुसन्धान विधि अपनाउनु आवश्यक हुन्छ। कार्यमूलक अनुसन्धानले शिक्षकलाई आफ्नै कक्षा वा विद्यालयको समस्या पहिचान गरी योजनाबद्ध रूपमा सुधारात्मक कार्य गर्न सहयोग पुर्याउँछ भने घटना मामला अध्ययनले कुनै विशेष विद्यार्थी, कक्षा वा परिस्थितिलाई गहिराईमा बुझ्न मद्दत गर्छ। यी दुवै विधिलाई संयोजन गर्दा समस्या पहिचानदेखि समाधानको मूल्याङ्कनसम्म व्यावहारिक, यथार्थपरक र उपयोगी निष्कर्ष निकाल्न सकिन्छ। कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन। विद्यालयमा देखिने शैक्षिक समस्या, सिकाइ उपलब्धि न्यून हुनु, अनुशासन समस्या, शिक्षण विधिको प्रभावहीन आदि समाधान गर्न कार्यमूलक अनुसन्धान र घटना र मामला अध्ययनको दुवै अध्ययन अत्यन्त प्रभावकारी अनुसन्धान विधि हुन्। कार्यमूलक अनुसन्धानले समस्या समाधान केन्द्रित सुधारात्मक कार्यमा जोड दिन्छ भने घटना मामला अध्ययनले समस्याको गहिरो सन्दर्भ र गुणात्मक विश्लेषण गर्न सहयोग पुर्याउँछ। यी दुई विधिलाई संयोजन गरी प्रयोग गर्दा शिक्षकले प्रमाणमा आधारित व्यावहारिक र दिगो समाधान विकास गर्न सक्छ। कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययन संयोजन गर्ने प्रक्रिया।
समस्या पहिचान, विद्यालयमा देखिएको शैक्षिक समस्याको प्रारम्भिक पहिचान, सामान्य समस्या हो कि विशिष्ट विद्यार्थी कक्षासँग सम्बन्धित हो भन्ने निर्धारण। यस चरणमा घटना र मामला अध्ययन बढी उपयोगी हुन्छ। त्यसैगरी घटना मामला अध्ययनको सञ्चालन, लक्षित विद्यार्थी कक्षा वा समूह चयन गर्ने, अन्तर्वार्ता, अवलोकन, अभिलेख अध्ययन, अभिभावकसँग संवाद गर्ने, समस्याको कारण, स्वरूप, प्रभाव र सन्दर्भगत पक्षको गहिरो अध्ययन गर्ने। त्यसैगरी कार्यमूलक अनुसन्धान प्रस्तावना तयारी, प्रस्तावना समावेश गर्ने पक्षहरू, अध्ययनको पृष्ठभूमि, समस्या कथन भनेको केस स्टडीबाट प्राप्त निष्कर्षमा आधारित, उद्देश्यहरू, अनुसन्धानका प्रकारहरू। त्यसैगरी कार्ययोजना, उपकरण तथा प्रविधि, समय तालिका, कार्यान्वयन, घटना र मामला अध्ययनबाट पहिचान गरिएको समस्याका आधारमा सुधारात्मक कार्य लागू गर्ने, नयाँ शिक्षण विधि, सहायक सामग्री, कक्षा कोठा व्यवस्थापन आदि प्रयोग गर्ने, निरन्तर अवलोकन तथा अभिलेखीकरण राख्ने, अवलोकन र तथ्य सङ्कलन, सिकाइ उपलब्धि, व्यवहार परिवर्तन, सहभागिता आदि मापन गर्ने, परीक्षण, अवलोकन फारम, चेकलिस्ट, अभिमत सङ्कलन गर्ने, प्रतिबिम्बन र पुनः योजना, कार्यान्वयनको प्रभाव मूल्याङ्कन गर्ने, आवश्यक सुधारसहित पुनः कार्ययोजना बनाउने, यस चरणमा पुनः सानो घटना र मामला अध्ययनको प्रयोग गर्ने, प्रतिवेदन तयारी, प्रस्तावना, अनुसन्धान विधि, घटना र मामला अध्ययनको विवरण, कार्यमूलक अनुसन्धानका चरण र निष्कर्ष, सिफारिस। त्यसैगरी अर्को मुद्दा रहेको छ प्रतिवेदनको उपयोग, विद्यालय सुधार योजनामा समावेश, सहकर्मी शिक्षकसँग साझेदारी, तालिम, सेमिनार, शैक्षिक नीति निर्माणमा उपयोग, कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययनको संयोजनको प्रभावकारिता मूल्याङ्कन। पहिलो मुद्दा रहेको छ समस्या समाधानको व्यावहारिकता। सैद्धान्तिक भन्दा पनि कक्षा कोठा केन्द्रित समाधान विकास हुन्छ। शिक्षण सिकाइ प्रक्रियामा गुणात्मक सुधार, विद्यार्थीको वास्तविक अवस्था अनुसार हस्तक्षेप सम्भव हुन्छ। शिक्षकको अनुसन्धानात्मक क्षमता विकास, शिक्षक रिफ्लेक्टिभ प्र्याक्टिसनरको रूपमा विकसित हुन्छ। निर्णय प्रमाणमा आधारित अनुसन्धान होइन, तथ्य विश्लेषणमा आधारित शैक्षिक निर्णय हुन्छ। त्यसैगरी विद्यालय सुधारको दिगो आधारमा तयार व्यक्तिगत प्रयास संस्थागत सिकाइमा रूपान्तरण हुन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ कार्यात्मक अनुसन्धान र घटना मामला अध्ययनको संयोजनले शैक्षिक समस्या समाधान प्रक्रियालाई अझ प्रभावकारी बनाउँछ। प्रस्तावना तयारी चरणमा समस्या पहिचान र उद्देश्य निर्धारण गरिन्छ। यहाँ मामला अध्ययनले गहिरो गरी बुझाउँछ। त्यसपछि कार्ययोजना निर्माण, कार्यान्वयन, अवलोकन र मूल्याङ्कन कार्यमूलक अनुसन्धान मार्फत गरिन्छ। सङ्कलित तथ्याङ्कको विश्लेषणसहित प्रतिवेदन तयार गरी त्यसका निष्कर्ष विद्यालय सुधार, शिक्षण विधि परिमार्जन र नीति निर्माणमा प्रयोग गर्न सकिन्छ। यस प्रक्रियाले शिक्षकलाई अनुसन्धानकर्ता, सुधारकर्ता दुवैको भूमिकामा सशक्त बनाउँदै दिगो शैक्षिक विकासमा योगदान पुर्याउँछ। अब म छैटौँ नम्बरको प्रश्न र त्यसका उत्तरको बारेमा छलफल गर्न गइरहेको छु। छैटौँ नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शैक्षिक अनुसन्धानको परिणामलाई नीतिगत, व्यवस्थापकीय तथा कक्षा स्तरीय निर्णयमा कसरी प्रयोग गर्न सकिन्छ? कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययनका सन्दर्भमा व्याख्या गर्दै शिक्षक नेतृत्वको भूमिकामाथि समालोचनात्मक चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, शिक्षक नेतृत्वमा अनुसन्धान कक्षाबाट नीतिसम्म सुधार। शिक्षाको गुणस्तर अभिवृद्धि कुनै एक तहको प्रयासबाट मात्र सम्भव हुँदैन। यसका लागि नीतिगत, व्यवस्थापकीय तथा कक्षा स्तरीय निर्णयहरू प्रमाणमा आधारित हुन आवश्यक हुन्छ। शैक्षिक अनुसन्धानले शिक्षण सिकाइ प्रक्रियामा देखिएका समस्या, आवश्यकता र सम्भावनाहरू पहिचान गरी सुधारका ठोस आधार प्रदान गर्छ। विशेषतः कार्यमूलक अनुसन्धान र घटना मामला अध्ययनले शिक्षकलाई आफ्नै अभ्यासमाथि चिन्तन गर्ने अवसर दिन्छ। यस्ता अनुसन्धानका नतिजालाई निर्णय प्रक्रियामा प्रयोग गर्दा शिक्षण प्रभावकारी, व्यवस्थापन उत्तरदायी र नीति व्यावहारिक बन्छ। यस सन्दर्भमा शिक्षक नेतृत्वले अनुसन्धान र व्यवहारबीच सेतुको काम गर्छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शैक्षिक अनुसन्धानको परिणाम प्रयोग गर्ने उपाय नीतिगत, व्यवस्थापकीय र कक्षा स्तरीय निर्णयका सन्दर्भमा। नीतिगत तहमा लक्ष्यमा आधारित नीति निर्माण, शैक्षिक अनुसन्धान निष्कर्षलाई पाठ्यक्रम सुधार, मूल्याङ्कन प्रणाली, शिक्षक विकास नीति र समावेश शिक्षा सम्बन्धी नीति निर्माणमा प्रयोग गर्न सकिन्छ। त्यसैगरी दीर्घकालीन योजना तर्जुमा अनुसन्धानले देखाएका शैक्षिक समस्या र प्रवृत्तिका आधारमा शिक्षा क्षेत्रको रणनीतिक योजना र कार्ययोजना तयार गर्न सकिन्छ।
संसाधन विनियोजन, कुन क्षेत्रमा बढी लागत बढी लगानी आवश्यक छ भन्ने निर्णय अनुसन्धानबाट प्राप्त तथ्याङ्क र विश्लेषणका आधारमा गर्न सकिन्छ। त्यसैगरी व्यवस्थापकीय तहमा विद्यालय सुधार योजना निर्माणमा अनुसन्धानका निष्कर्ष समावेश गरी विद्यालयको कार्य सम्पादन सुधार गर्न सकिन्छ। शिक्षक पेसागत विकास, अनुसन्धानले देखाएका शिक्षक क्षमताका कमजोरीका आधारमा तालिम, परामर्श, सहकर्मी शिक्षण कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अनुगमन तथा मूल्याङ्कन, व्यवस्थापकीय निर्णयलाई अनुसन्धानका सूचक र मापदण्डसँग जोडेर प्रभावकारी अनुगमन गर्न सकिन्छ। कक्षा स्तरीय तहमा शिक्षण सुधार, अनुसन्धानबाट प्रमाणित शिक्षण विधि, मूल्याङ्कन तरिका र बाल केन्द्रित अभ्यास कक्षामा प्रयोग गर्न सकिन्छ। विद्यार्थी विविधताको सम्बोधन, अनुसन्धानका निष्कर्ष प्रयोग गरी फरक क्षमता, पृष्ठभूमि र सिकाइ शैली फरक शैली भएका विद्यार्थीका लागि विभेदित शिक्षण अपनाउन सकिन्छ। प्रतिबिम्बात्मक अभ्यास, शिक्षकले आफ्नै कक्षा अभ्यासमा अनुसन्धानका सुझाव प्रयोग गरी निरन्तर सुधार गर्न सक्छन्। त्यसैगरी कार्यमूलक अनुसन्धान र घटना र मामला अध्ययनका सन्दर्भमा शिक्षक नेतृत्वको भूमिकामाथि समालोचनात्मक चर्चा, समस्या पहिचान र पहलकर्ता नेतृत्व। कार्यान्वयन पक्ष, कार्यमूलक अनुसन्धानमा शिक्षकले कक्षा स्तरका वास्तविक समस्याको पहिचान गरी समाधान खोज्ने नेतृत्वदायी भूमिका खेल्छन्। त्यसैगरी समालोचनात्मक पक्ष, सबै शिक्षकमा अनुसन्धान तथा अनुसन्धान क्षमता र समयको पहुँच समान पहुँच नहुनुले नेतृत्व सीमित बन्न सक्छ। प्रमाणमा आधारित नेतृत्व निर्णयमा नेतृत्व। घटना कार्यात्मक पक्ष, घटना र मामला अध्ययनले विशिष्ट शैक्षिक परिस्थितिको गहिरो विश्लेषण गर्न सहयोग गर्छ। यसबाट शिक्षकले तथ्यमा आधारित निर्णय गर्न नेतृत्व देखाउँछन्। त्यसैगरी समालोचनात्मक पक्ष, घटना र मामला अध्ययनको निष्कर्ष सन्दर्भ विश्लेषण सीमित हुने भएकाले सार्वभौमिक निर्णयमा प्रयोग गर्दा सावधानी आवश्यक हुन्छ। त्यसैगरी अर्को रहेको छ सहकर्मी सशक्तिकरण र पेसागत संस्कृति निर्माण। कार्यात्मक पक्ष, अनुसन्धान प्रक्रियामा सहकर्मीलाई सहभागी गराई शिक्षकले सहकार र सिकाइको संस्कृति विकास गर्छन्। समालोचनात्मक पक्षमा विद्यालय व्यवस्थापनको समर्थन नहुँदा शिक्षक नेतृत्व व्यक्तिगत प्रयासमै सीमित हुन सक्छ। त्यसैगरी नवप्रवर्तन र परिवर्तन व्यवस्थापन। कार्यात्मक पक्ष, कार्यमूलक अनुसन्धानले कक्षामा नयाँ विधि परीक्षण र सुधार गर्ने अवसर दिँदा शिक्षक परिवर्तनका अगुवा बन्छ। समालोचनात्मक पक्ष, परिवर्तनप्रति प्रतिरोध र जोखिम लिन नचाहने प्रवृत्तिले शिक्षक नेतृत्वको प्रभाव घट्न सक्छ। नीति अभ्यास सेतुको भूमिका। कार्यात्मक पक्ष, शिक्षकले अनुसन्धानका निष्कर्ष व्यवस्थापन नीतिगत तहसम्म पुर्याई तल्लो तहको आवाज माथिल्लो तहसम्म पुर्याउने नेतृत्व देखाउँछन्। समालोचनात्मक पक्ष, संस्थागत संरचनाले शिक्षकका अनुसन्धान निष्कर्षलाई औपचारिक रूपमा स्वीकार नगर्नेमा नेतृत्वको प्रभाव सीमित रहन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शैक्षिक अनुसन्धानको परिणामलाई व्यवहारमा अपनाउन सकिएन भने त्यसको मूल्य सीमित रहन्छ। कार्यमूलक अनुसन्धानले कक्षा स्तरीय समस्या समाधानमा प्रत्यक्ष सहयोग पुर्याउँछ भने घटना मामला अध्ययनले व्यवस्थापकीय तथा नीतिगत सुधारका लागि गहिरो बुझाइदिन्छ। यी अनुसन्धानका निष्कर्षलाई निर्णय प्रक्रियामा समावेश गर्न शिक्षक नेतृत्व अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनुसन्धानशील, आत्मपरक र नवपरिवर्तनमुखी शिक्षकले विद्यालय सुधारको नेतृत्व गर्न सक्छन्। त्यसैले शिक्षकलाई अनुसन्धानकर्ता र नेतृत्वकर्ता दुवैको रूपमा विकास गर्ने दिगो शैक्षिक गुणस्तरको आधार हो।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नु, भिडियो उपयोगीमा सफलता प्राप्त गर्नु। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।